अब let's speak about युथको बारेमा एज फ्रम डिफ्रेन्ट एजेसहरू, सानो युथ नभने every individual who are child, जुन चाहिँ मिड टिनमा हुनुहुन्छ, अर्ली अडल्टहुड अनि अडल्ट अनि ओल्ड एजमा हुनुहुन्छ। For every human being, person who are watching right now, who is feeling very anxious, burnout, numb, scared of anything, उहाँ इन्डिभिजुअललाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
कस्तो गाह्रो प्रश्न सोध्नुभयो। ओके, ओभरअल सबै व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लागि पनि समय निकाल्नुहोस्, होइन? सामान्यतया हामीले गर्न सक्ने फिजिकल एक्सर्साइजहरू, अनि त्यस पछाडि हेल्दी फुड्स खानु होला, अनि आफ्नो केयर आफैले गर्नुपर्छ। आफूले भन्दा आफ्नो केयर अरूले चाहिँ गरिरहेको एकदमै कम हुन्छ र त्यो हामीले भेट्दा पनि भेट्दैनौँ। स्ट्रेस चाहिँ हाम्रो डेली लाइफमा लगभग बिहान उठेदेखि बेलुका लगभग हामी नसुतुन्जेलसम्म केही न केही स्ट्रेस चाहिँ भइरहेको हुन्छ। सो it's common नै हो। अनि हामीले चाहिँ नि यही स्ट्रेसलाई चाहिँ नि हाम्रो डेली लाइफमा म्यानेज नै गएर गरेर गइरहेको हुन्छौँ। त्यही नै हो हाम्रो मेन्टल हेल्थ भने पछाडि। यो स्ट्रेसलाई चाहिँ नि लङ्गर टाइमसम्म तपाईँहरूले फिल गर्नुभयो भने चाहिँ आफूलाई एक्सप्रेस गर्नुहोस् र प्रोफेसनल हेल्प लिनुहोस्। अदरवाइज स्ट्रेस म्यानेज गर्नको लागि चाहिँ नि सिम्पल एक्सर्साइजेसहरू, आफ्नो मसल्सहरूलाई चाहिँ नि स्ट्रेच गर्दाखेरि चाहिँ नि स्ट्रेस पनि एकदमै कम हुनसक्छ र मेन्टल हेल्थलाई चाहिँ नि बुझिदिनु होला। यति नै भन्छु।
Thank you.